नमस्ते, पुष्पा टेस्टी किचनमा नयाँ रेसिपीको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूसँग एकदमै स्वादिलो अचारको रेसिपी गुन्द्रुक भटमासको रेसिपीलाई सेयर गर्दैछु। गुन्द्रुक भटमासको अचार नेपालीहरूलाई एकदमै मनपर्ने रेसिपी हो। अब लागौँ यसलाई बनाउन। गुन्द्रुकको अचार बनाउन हामीलाई सुरुमा गुन्द्रुक चाहिन्छ। मैले यहाँ गुन्द्रुकलाई तातो पानीमा 5 मिनट जति भिजाउनको लागि छोड्दैछु। त्यतिन्जेल हामी अचारको छोप तयार गर्दैछु। मैले यहाँ छोपको लागि अदुवा, लसुन, सुकेको खुर्सानी र टिमुरलाई थोरै तेल राखेर हल्का रोस्ट गर्दैछु। यसलाई हामी धेरै बेर रोस्ट गर्नु पर्दैन, हल्का ब्राउन भएपछि पुग्छ। यत्तिको भएपछि अब हाम्रो यो अदुवा लसुन तयार भइसकेको छ र यसैमा मैले टमाटरहरूलाई पनि पकाउँदैछु। टमाटरलाई पनि अब हामी यसैमा केही बेर पकाउनुपर्छ। म यहाँ टमाटरलाई पनि एकै ठाउँ राखेर पकाउँदैछु। हजुरहरूले छुट्टा छुट्टै पनि पकाउन सक्नुहुनेछ। केही बेर पाकिसकेपछि अब म यसलाई पिन्नको लागि लग्दैछु र मैले यहाँ यसलाई ओखलीमा पिस्दैछु। हजुरहरूले मिक्सी या सिलौटोमा पनि पिस्न सक्नुहुनेछ। अब यसलाई म पेस्ट बनाउँदैछु। केही बेर पिनेपछि अब हाम्रो यो पेस्ट तयार भइसकेको छ र अब लागौँ नेक्स्ट प्रोसेसमा। मैले यहाँ ग्यास अन गरी एउटा प्यानलाई बसालेँ र थोरै तेललाई पनि हालेर भटमासलाई भुट्दैछु। मैले यहाँ भटमासलाई तेलमा भुट्दैछु। हजुरहरूले यत्तिकै पनि भुट्न सक्नुहुनेछ। अब हामी यसलाई केही बेर भुट्नुपर्छ। यत्तिको भएपछि अब हाम्रो भटमास तयार भइसकेको छ। यसलाई पनि अब एउटा प्लेटमा निकालिदिनुहोला। 5 मिनट भइसकेको छ। हाम्रो गुन्द्रुक पनि राम्रोसँग भिजिसकेको छ र अब यसलाई हामी पानी फालेर राम्रोसँग निचोरेर लिनुपर्छ। मैले यसलाई निचोरेर लिइसकेको छु र अब यसलाई हामी हल्का तेलमा फ्राई गर्नुपर्छ। मैले यहाँ प्यान बसालेँ र थोरै तेल पनि राखेँ। मैले यहाँ यसलाई हल्का फ्राई गर्दैछु। हजुरहरूले यत्तिकै पनि बनाउन सक्नुहुनेछ, तर यसरी फ्राई गरेर बनाउँदा हाम्रो गुन्द्रुकको अचार एकदमै मिठो बन्छ। अब यसलाई हामी केही बेर फ्राई गर्नुपर्छ। यत्तिको भएपछि अब हाम्रो गुन्द्रुक तयार भइसकेको छ। यसलाई पनि एउटा प्लेटमा निकालिदिनुहोला र अब लागौँ हामी गुन्द्रुकको अचार बनाउन। मैले यहाँ एउटा बाउल लिएको छु र त्यो बाउलमा भुटेको गुन्द्रुकलाई पनि राखेँ र सँगै मसिनो गरी काटेको प्याजलाई पनि राखेँ, मसिनो गरी काटेको हरियो प्याजलाई पनि राखेँ र भुटेको भटमासलाई पनि राखिदिनुहोला। सँगै मसिनो गरी काटेको हरियो धनियाँलाई पनि राखेँ, मसिनो गरी काटेको खुर्सानीलाई पनि राखेँ, स्वाद अनुसार नुनलाई पनि राखिदिनुहोला, रातो धुलो खुर्सानीलाई पनि राख्नुहोला र अघि पिसेको छोपलाई पनि राख्नुहोला। छोपले हाम्रो गुन्द्रुकको अचारलाई एकदमै मिठो बनाउँछ र आधा कागतीलाई पनि राखेँ। अब हामी यो अचारलाई झान्नुपर्छ र त्यसको लागि मैले ग्यास अन गरी एउटा प्यान बसालेँ र त्यसमा थोरै तेललाई पनि राखेँ। तेल तातिसकेपछि अब हामी मेथीलाई फुटाउनुपर्छ र मेथीलाई पनि हल्का ब्राउन गराउने। यत्तिको भएपछि अब हामी यो बेसारलाई पनि राखेर त्यसमाथि झान्नुपर्छ। मैले यहाँ अब यसलाई झान्दैछु र यो सबैलाई राम्रोसँग मिक्स गरिदिनुहोला। सबैतिर यो मसला लाग्ने गरी हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। मैले यहाँ गुन्द्रुक र भटमासको अचारलाई बनाउँदैछु। हजुरहरूले गुन्द्रुकको मात्रै बनाउँदा पनि एकदमै मिठो बन्छ, तर यसरी भटमासलाई मिसाउँदा एकदमै मिठो बन्छ। देख्न सक्नुहुन्छ हाम्रो अचार रेडी भइसकेको छ र अब यसलाई मैले सर्भ पनि गरेर देखाउँदैछु। मैले यहाँ यत्तिकै सर्भ गरेको छु। हजुरहरूले यसलाई खाना, रोटी र चिउरासँग सर्भ गर्न सक्नुहुनेछ। यसरी हाम्रो अचार एकदमै मिठो बन्छ। यो रेसिपीलाई हजुरहरूले पनि बनाएर हेर्नुहोला।